नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिषाचार्य रुद्रनाथ अधिकारी नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भएको छु। दर्शकवृन्द, ग्रहमण्डलमा केही ग्रहहरू चेन्जिङको अवस्थामा जाँदैछ। पर्सिबाट मङ्गलले आफ्नो कर्कट राशि चेन्ज गरेर जुन छ सिंह राशिमा, आफ्नो मित्रको राशिमा जाँदैछ। सिंह राशिमा, सूर्यको राशिमा, अनि दुईटै अग्नि तत्त्वहरू तर परम मित्र, यिनीहरूको संयोग कस्तो बन्दैछ र के यसले कुन कुन राशिलाई कस्तो किसिमको प्रभाव बनाउँदैछ। निज राशिबाट उच्च राशिमा जाँदैछ, यसले निश्चित रूपमा मङ्गल त सबैको लागि प्रदान गर्नेछ, तर पनि जस जसको कुण्डलीमा मङ्गल उच्च बनेको छ, मङ्गल राम्रो पोजिसनमा छ, अब केही चेन्जिङहरू आउने अवश्य सङ्केत देखिएको छ। र मङ्गल पञ्चम अष्टमको पञ्चममा जाँदैछ र अष्टमको कारक पनि हो र यसले कुन कुन राशिहरूलाई कस्तो दिँदैछ म यो विशेष अघिल्लो एपिसोडमा म यहाँहरूलाई जानकारी गराउनेछु। र यहाँहरूलाई आज मङ्गलबारको दिन भएको हुनाले म एउटा केही दिव्य प्रयोग यहाँहरूलाई दिन चाहन्छु। यो कार्यक्रमको अन्तिममा यहाँहरूले हेर्नुहोला। आजको दिव्य प्रयोग निकै महत्त्वपूर्ण छ। दाजुभाइमा, विशेष गरी पति पत्नीमा मिसअन्डरस्ट्यान्डिङ छ, एउटाले अर्कोलाई बुझ्न सकिएको छैन र कतै श्रीमान वा श्रीमती कतै चिप्लिँदैछन् भावनात्मक रूपमा अथवा भड्किएको छ त्यस्तो किसिमको, अथवा कहीँ कतै गलत सम्बन्धहरू स्थापित हुने अथवा त्यस्तो किसिमको परिवेशहरू शङ्का लाग्दछ, त्यस्तो अवस्थाहरू आउन सक्दछ भने त्योबाट जोगिन र जोगाउनको लागि कस्तो किसिमको भूमिका खेल्दछ मङ्गलबारको यो सानो प्रयोगले, त्यसरी कसरी बच्न बचाउन सकिन्छ यसको बारेमा निकै महत्त्वपूर्ण छ। कार्यक्रमको अन्तिमसम्म हेर्नुहोला। र दर्शक महानुभावहरू, धेरै कुरोहरू संयमित भएर जिन्दगीलाई चलाउनु पर्दछ, आवश्यक छ। निकै संयमित भएर सानो सानो कुराहरूले जिन्दगीमा पहिरो आउन सक्दछ, जिन्दगीमा बाढी आउन सक्दछ, जिन्दगीमा भुमरी आउन सक्दछ। मानिसको जीवन हो। अहिले धेरै कुरोहरू हामी सामाजिक सञ्जालसँग जोडिएका छौँ, विभिन्न किसिमका मिडियाहरूसँग जोडिएका छौँ र हरेक महिला पुरुषको जिन्दगीमा केही न केही, कहीँ न कहीँ केही न केही कनेक्सनहरूले डिस्टर्ब गरिराखेको हुनसक्छ। तर धेरै राम्रा मान्छेहरू हामीले जसलाई नजिकबाट हेर्न चाहेका छौँ, ऊ मान्छे तपाईँले स्नेही भावले हेरिदिनु भयो, स्नेही भावले हेर्नुभयो, कोही मान्छेलाई कहीँ नजिकको भावबाट हेर्नुभयो भने उहाँले तपाईँलाई कुन दृष्टिकोणबाट हेरिराख्नु भएको छ, कस्तो अपेक्षा गर्नुभएको छ तपाईँबाट, यी चिजहरूलाई बुझ्न आवश्यक छ। त्यही मिडियाको त्यही अथवा त्यही चाहिँ तपाईँले जुन प्रयोग गरिराख्नु भएको छ त्यसैको माध्यमबाट अलिकता ऊ मान्छेको मानसिकतालाई बुझ्नको लागि त्यस्ता किसिमका भावहरू यदि व्यक्त भए भने तपाईँले दुई चारवटा कुराहरू त्यहाँ छोडिदिने बित्तिकै उसको भावहरू त्यहाँ झल्किन्छ, पोखिन्छ, यदि बुझ्न सकियो भने। अनि बुझ्न आवश्यक छ। हामीहरूलाई त यो एजमा, यो समयमा यो सबै कुरोहरू यहाँ आइपुग्दा त कैयौँ कुराहरूले हामीहरूलाई कहीँ प्रभावित बनाउने कोसिस गर्दछ। यस्ता किसिमको अवस्थाहरू कहीँ मान्छेको दिमाग हो, मान्छेको जीवन हो, कहीँ न कहीँ केही न केही तरङ्गहरूले प्रभावित तुल्याउन सक्दछ। तर त्यस्तो अवस्थामा उसले कुन भाव राखेर तपाईँप्रति नजिकिन चाहेको छ, त्यो साथी, त्यो मित्र अथवा त्यो शुभचिन्तक, उहाँहरूलाई दोष दिन भन्दा पनि उहाँहरूको आशय के हो भनेर बुझ्नको लागि अलिकता तरङ्गित भएर दुई चारवटा शब्दहरूको प्रयोग गरिदिँदा उसले उसको भावलाई त्यहाँ व्यक्त गर्ने गर्दछ। हाम्रा मित्रहरू, आफन्तहरू अथवा शुभचिन्तकहरूले पनि अलग अलग दृष्टिकोणबाट हेरिराखेको अवस्था हुन सक्दछ र उसको दृष्टिकोण के हो, उसले कुन भावबाट तपाईसँग नजिकिन चाहेको छ भन्नको लागि तपाईँले बुझ्नुहुन्छ। सबैजना हामी सामाजिक सञ्जाल प्रयोग गर्ने, मिडियाहरू प्रयोग गर्नेहरूलाई करिब करिब यो आशय यहाँ झल्कियो भन्ने करिब बुझिन्छ। त्यो बुझेपछि त्यस्तै किसिमको अलिकता तरङ्गित भावहरूका दुई चार शब्द तपाईँले पोखिदिनु भयो भने उसले कुन सोच राखिराखेको छ त्यो कुरोहरू देखिन्छ, जसले तपाईँको जिन्दगीलाई र उसको जिन्दगीलाई प्रभावित तुल्याउन सक्दछ। र त्यस्ता किसिमका भावहरू पोखियो भने राम्रोसँग बुझ्न आवश्यक छ। बुझिसकेपछि त्यस्ता मानिसहरूलाई सके एकपटक सम्झाउनु पर्दछ। ह्युमन नेचर हो, ह्युमन नेचर हो, कहिलेकाहीँ नसोच्दा नसोच्दै केही त्यस्ता किसिमका भावहरू आइदिन सक्दछ, कहीँ केही कारणहरू पनि हुन सक्दछन्। सके सम्झाइदिने, उसको जीवनलाई मोटिभेट गरिदिने, डाइभर्ट गरिदिने, भएन भने उसलाई सहज रूपमा बन्द गरिदिने, सम्पर्क विच्छेद गराइदिने। तर तनाव उसलाई पनि नहोस्, उसको परिवारमा नहोस्, तपाईँलाई नहोस् र यी चिजहरूमा निकै सतर्क हुनुपर्ने अवस्थाहरू आजको अवस्थामा एकदमै देखिएको छ। सामान्य सामान्य चिजहरूबाट सामान्य मान्छे कहाँ संसारको पल्ला छेउमा बसेको छ, कुनै अन्य देशमा बसेको छ वा यहीँ पनि धेरै टाढा बसेको छ, न उसँग कुनै किसिमको सम्बन्ध सम्भव छ, न कुनै किसिमको आन्तरिक बाह्य आत्मिक कुनै पनि ऊहरू जोडिन सक्दैन, उपयुक्त हुँदैन। तर पनि त्यस्तो किसिमको ऊहरू अपेक्षा, त्यस्तो किसिमको भावहरू कहिलेकाहीँ पोखिन्छ। त्यसलाई राम्रोसँग बुझेर अनि त्यसपछि उसलाई त्यही अनुसारको जवाफ दिन, त्यही अनुसारको व्यवहार गर्न नितान्त आवश्यक छ भन्ने लाग्दछ। दर्शक महानुभावहरू, सतर्क हुन आवश्यकता छ, किनभने शब्द शब्दमा पोखियो भने शब्द शब्दमा मान्छे भावुक हुँदै जान्छ। मानिस ह्युमन नेचर हो, मानवीय स्वभाव हो, त्यसले कहीँ तरङ्गित तुल्याउँछ, कहीँ कमजोर बनाउँछ। भावलाई भए पनि कमजोर तुल्याउँदछ, तर बुझ्नलाई आवश्यक छ कुन भावबाट कसरी कुन मान्छेले कुन लेभल कुन हैसियत राखेर उसले कसरी त्यो आफ्नो भावहरू पोखिराखेको हुन्छ। त्यो चिजहरूलाई नजिकबाट बुझ्नको लागि दुई दिन तपाईँले नजिक भएरै बोलिदिएर सबै कुरोहरू उसको मनोभाव र मनोविज्ञानलाई बुझिसकेपछि अनि त्यस्ता साथीहरूबाट, त्यस्ता अन्जान मान्छेहरूबाट, त्यस्ता अन्जान हुन् उनीहरू, अन्जानहरूसँग नराम्रो प्रतिशोधात्मक व्यवहार भन्दा पनि संयमित व्यवहारद्वारा उनीहरूलाई सम्झाउने, भएन भने तिमी गलत छौ है, यहाँनिर तिम्रो सोच गलत छ, तिम्रो विचार गलत छ, तिम्रा भावहरू मप्रति गलत छन्, यसलाई करेक्सन गर र म तिमीसँग अब धेरै बेर तिमीसँग नजिक हुन राम्रो लागेन मलाई, तिमी आफ्नो भविष्यप्रति चिन्तनशील बन, जीवनलाई राम्रोसँग चलाऊ र सोचहरूलाई परिवर्तन गर, जिन्दगीलाई सुन्दर बनाएर जिउ है भनेर उसलाई राम्रैसँग तपाईँले सम्झाएर बिदा भइदिँदा राम्रो हुन्छ। त्यसो गर्न आवश्यक पनि छ। धेरैको जीवनमा धेरै नराम्रा प्रभावहरू पनि परिराखेको छ। दर्शक महानुभावहरू, अहिलेको अवस्थामा धेरै सतर्क हुन नै आवश्यकता छ, तर बुझ्न आवश्यक छ, किनभने कसैले तपाईँलाई राख्ने भावना दाजुको, बहिनीको, छोरीको, बुवाको, गार्जेन्सको, अभिभावकको भावबाट तपाईँलाई हेरेको छ वा तपाईँलाई प्रेमीको भावले हेरेको छ अथवा तपाईँलाई केही समय प्रयोग गर्छु र केही लाभ लिन्छु भन्ने भावले हेरेको छ अथवा तपाईँलाई प्रतिशोधात्मक भावले हेरेको छ। यी धेरै कुराहरू बुझ्न आवश्यक छ र बुझेर हामीले आफ्नो व्यवहारलाई करेक्सन गर्न पनि आवश्यक देखिएको छ। धेरै कुराहरू आजको समयमा छताछुल्ल भएको छ, बच्चाहरू बिग्रिएका छन्, अभिभावकहरू पनि बिग्रिएका छन्, पारिवारिक सामाजिक परिवेशहरू बिग्रिराखेको छ, पारिवारिक सम्बन्ध बिगारिराखेको छ। अहिलेको जति प्रविधिहरू बढिराखेको छ, जति संसारलाई क्लोज बनाइराखेको छ, त्यति आत्मिक रूपमा क्लोज पनि बनाएको छ र बिगारेको पनि छ। यसको सही ढङ्गबाट हामीले सदुपयोग गर्न आवश्यक छ, तर बुझेर। कसैले तपाईँलाई पिताको भावनाले हेरिराखेको छ र तपाईँले गलत भावले हेर्नुभयो भने गलत हुन्छ। र उसले पहिला तपाईसँग जोडिएको मान्छेले तपाईसँग कुन भाव राख्न चाहेको छ त्यसलाई राम्रोसँग बुझेर यदि नेगेटिभ भाव राखेको छ भने हो कि होइन राम्रोसँग बुझ्नको लागि तपाईँले त्यस्तै किसिमको दुईटा शब्दको प्रयोग गरिदिनुहोस्। ऊ कति तरङ्गित हुन्छ अनि ऊ कति कमजोर छ त्यो चिजलाई बुझिसकेपछि उसलाई सम्झाउन आवश्यक हुन्छ। किनभने मानिसहरू कहिलेकाहीँ अभाव, दबाव, प्रभावमा कहिलेकाहीँ तरङ्गित भइदिन्छ। यो मानवीय स्वभाव हो। स्वाभाविक रूपमा राम्रो चिजलाई भन्दा नराम्रो चिजलाई चाँडै ग्रहण गर्छ मानिसको नेचरले, मानिसको जीवनले। त्यसले गर्दा हामीले धेरै संयमित भएर कसैको दुई शब्दले सबै कुरोहरू बर्बाद बनाउने हिसाबमा जान हुँदैन। र त्यो व्यक्ति कुन लेभलको हो, कुन हैसियतको हो, कुन ठाउँको हो र उसले त्यस्ता किसिमका ऊहरू विचारहरू सोच्न गर्न सक्छ वा सक्दैन, उसले कुनै ठाउँमा परीक्षा लिइराखेको छ वा केही भन्न सम्झाउन चाहिराखेको छ वा कसरी हो, त्यो चिजलाई राम्रोसँग बुझेर मात्रै रियाक्टमा जान आवश्यक छ। यस्तै कैयौँ कैयौँ त्यस्तो किसिमको घटनाहरू आउँछन् दर्शक महानुभावहरू। यो मेरो पर्सनल अनुभव हो, किनभने म पब्लिक डिल गर्छु। हरेक तह तबकाका, हरेक क्षेत्रका, हरेक वर्गका मान्छेहरू मसँग आउनुहुन्छ। कोही साथीहरू भन्नुहुन्छ मैले मेरो श्रीमानको मोबाइलमा यस्तो चिजहरू देखेँ, मेरो श्रीमतीको मोबाइलमा यस्तो किसिमको चिजहरू देखेँ, यस्तो किसिमको ऊहरू ऊ भयो देखेँ, अब मलाई यस्तो किसिमको भयो, म अब खुसी हुनै सकेको छैन। हुँदै होइन। एउटा मोबाइलमा, एउटा म्यासेजमा, एउटा कुनै चिजमा ऊ तरङ्गित भएर कुनै ठाउँमा न तपाईँको श्रीमानले केही चिजलाई परीक्षा गरिराखेको पो छ कि, न कसैलाई उसलाई चाहिँ नजिकबाट हेरेर बुझ्न पो चाहिराखेको छ कि, तपाईँको श्रीमतीले त्यसरी नै हेर्न चाहेको छ कि, अथवा भावमा कुनै ठाउँमा कमजोर भएर त्यस्तो गरेको हो र अर्को व्यक्ति ऊ प्रतिशोधात्मक भाव राखेर बिगार्ने नै व्यक्ति हो वा उसले केही चिजहरू अन्वेषण गरिराखेको छ, बुझिराखेको छ र सम्झाउन खोजिराखेको छ कि, त्यो चिजहरूलाई नजिकबाट एकपटक बुझियो भने बनिराखेको संसार, पारिवारिक जिन्दगी तहस नहस हुनबाट हामीले सजिलै बचाउन सकिन्छ र धेरै संयमित हुन आवश्यक छ। धेरै कुनै पनि कुरोहरू भाव आवेगमा आएर क्विक डिसिजन लिँदाखेरि धेरै कुरोहरू बिग्रिन सक्छ। आजको परिवेश यस्तो बनिराखेको छ दुनियाँमा, धेरै सतर्क हुन आवश्यक छ। दर्शक महानुभावहरू, हामीसँग बुद्धि छ, विवेक छ, ज्ञान छ, व्यवहारिक पक्ष छ, सामाजिक पक्ष छ, सबै कुरोहरू छ। यी चिजहरूलाई मध्यनजर राखेर हामी अगाडि बढ्नु पर्दछ र आफ्नो विवेकलाई कमजोर कहिल्यै पनि बनाउन हुँदैन। हरेकको जीवनमा यस्ता चिजहरू आइदिन सक्छ। त्यसमा पनि विशेष गरी सामाजिक क्षेत्रमा, धार्मिक क्षेत्रमा, आध्यात्मिक क्षेत्रमा यसरी लागेका व्यक्तिहरूसँग हजारौँ व्यक्तिहरूको संसर्ग हुन्छ, भेटघाट हुन्छ, चिनजान हुन्छ, कनेक्सन हुन्छ। तर यसको मतलब तपाईँ पब्लिक डिलिङ गर्दै हुनुहुन्छ भन्दैमा तपाईँको विचार, तपाईँको चाहिँ लेभल जुन छ, सोचको लेभल दूषित हुनु हुँदैन र तपाईँबाट कुनै त्यस्ता किसिमका काम र कर्महरू गर्नु हुँदैन, गरिनु हुँदैन र त्यस्तो भावमा कोही आएको छ भने पनि समयमा नै करेक्सन गर्न आवश्यक छ ताकि धेरै कुरोहरू नबिग्रिसकोस्। मैले यी चिजहरू केही व्यवहारिक पक्षहरूमा धेरै ठाउँबाट अस्ति मात्रै पनि एउटा त्यस्तै किसिमको चितवनबाट कोही एकजना महिला मैले त यस्तो किसिमको म्यासेज देखेँ भनेर अतालिँदै आउनुभएको थियो। त्यो केही पनि होइन। त्यो म्यासेजले तपाईँको के बिगारेको छ? केही पनि बिगारेको छैन। के वास्तवमा नै तपाईँको श्रीमान तपाईँको परिवारको दायित्व, नानीहरूको दायित्व, तपाईँप्रतिको सद्भावबाट वञ्चित हुनुभएको हो वा होइन? ऊ मान्छे कस्तो छ, के छ, यी सबै कुरोहरू त्यो दुईटा म्यासेजले तपाईँले आज यत्रो दशौँ वर्षको तपाईँहरूको सम्बन्धलाई तोड्न चाहिराख्नु भएको छ, त्यस्तो पनि हुन्छ भन्दाखेरि हो मलाई त्यस्तै किसिमको सोचहरू मात्रै आइदिने भइराखेको छ केही दिनबाट र म सुत्न पनि सकिनँ, खान पनि सकिनँ, त्यसले गर्दाखेरि म हजुरबाट राय लिन आएको गुरुजी, अब म त्यसो गर्दिनँ भनेर जानुभयो। कयौँ कुरोहरू सम्झाउने र सम्झिनेको बिचमा पनि यी चिजहरूको फरक हुन्छ र धेरै प्रभावित पार्दछ। यस्ता चिजहरूले सतर्क रहन हामीले आफूले आफूलाई संयमित गर्न पनि आवश्यक छ, बुझ्न आवश्यक छ, बुझाउन आवश्यक छ। दर्शक महानुभावहरू, यो अहिलेको समयमा व्यवहारिक पक्षमा देखिएका कयौँ यस्ता किसिमका व्यवहारहरू आउँछ, तपाईँहरू पनि सतर्क रहनुहोला। हामी अब अहिलेको 21औँ शताब्दीमा हामी प्रविधिबाट टाढा रहन सक्दैनौँ। त्यो हाम्रो जीवनको अपरिहार्य पार्ट्स बनिसकेको छ। तर प्रविधिले हाम्रो पारिवारिक जिन्दगी, निजी जिन्दगी, सामाजिक अस्तित्व कुनै ठाउँमा प्रभावित तुल्याउन हुँदैन। यसप्रति भने हामी सबै सतर्क हुन आवश्यक छ जस्तो लाग्दछ। यो मैले महसुस गरेको विषयहरू यहाँहरूको बिचमा राखेँ, यसलाई अन्यथा नलिनुहोला। र अब आजको नियमित कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई अनुरोध गर्ने गरेको छु कि मेरो जुन टेलिभिजनमा देखिएको सम्पर्क नम्बर भनेर लेखिएको छ, प्रसिद्ध ज्योतिष रुद्रनाथ अधिकारी भनेर लेखेको जुन बायाँपट्टिको छ, त्यसलाई कार्यक्रम पश्चात तपाईँहरूले अपोइन्टमेन्ट लिएर सम्पर्क गरेर मसँग जोडिन चाहनुभयो भने त्यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र अहिले प्रत्यक्ष कार्यक्रममा जोडिनको लागि चाहिँ मैले दिनदिनै यहाँहरूलाई भनेको छु, जुन स्टुडियो नम्बर भनेर लेखिएको छ त्यो नम्बरमा मात्रै सम्पर्क गर्न म अनुरोध गर्दछु, किनभने तपाईँहरूको समय बर्बाद भइराखेको हुन्छ। त्यतापट्टि त्यो मोबाइल नम्बरहरूमा तिनीहरूमा सम्पर्क गरेर तपाईँको फोन उठ्दैन, उठ्यो भने पनि त्यो तपाईँहरूले सम्पर्क गरेर अपोइन्टमेन्ट लिएर सेवा ग्रहण गर्नको लागि मात्रै हो हाम्रो कार्यालयको नम्बर हो। अहिले प्रत्यक्ष मसँग जोडिनको लागि भने दायाँपट्टि कर्नरको स्टुडियो नम्बर लेखिएको छ ल्यान्डलाइनको, त्यो नम्बरमा मात्रै सम्पर्क गरेर मसँग जोडिन सक्नुहुनेछ। यति भन्दै अब म नियमित कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
हजुर गुरु नमस्ते।
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
मैले त तपाईँलाई 4-5 वर्षदेखि फोन लाउँदा आज लाग्यो। फोन जाँदा पनि नम्बर फरक पर्यो कि होइन कि भनेर म त एकछिन कन्फ्युज भएँ।
हजुर ल,
4 वर्षदेखि मैले तपाईँलाई खोज्दा बल्ल आज फोन लाग्यो। मेरो छोराको बारेमा हो, बर्दियादेखि।
कहाँबाट बोल्नुभयो? ओहो, बर्दिया, यति टाढाबाट पनि मेरो यति धेरै फलोवर्स हुनुहुँदो रहेछ, यति क्लोज हुनुहुँदो रहेछ, मेरो कार्यक्रमलाई निरन्तर हेर्नुहुँदो रहेछ।
हजुर, निरन्तर हेर्छु मैले, कामै छोडेर भए पनि। छोराको बारेमा हो।
ल, खुसी लाग्यो। तपाईँको छोराको जन्ममिति र समय दिनुहोस्।
हजुर, 2056 साल
2056 साल
फागुन
फागुन
16 गते
16 गते
दिउँसोको 4 बजेर 17 मिनट जाँदा,
दिउँसोको 4:17 जाँदा
सोमबार।
सोमबारको दिन। समय के अरे
हजुर, यसको के बर्दियाकै हो, बर्दियाकै हो।
जन्म स्थान कहाँ भन्नुभयो? बर्दियाकै हो।
हजुर,
ल हजुर हजुर,
यसको नि गुरुजी के राशि हुन्छ, के राशि हुन्छ?
तपाईँको बाबुको वृश्चिक राशि, युवराज इत्यादि नाम आउँछ।
अनि यता चिना बनाउँदाखेरि धनु राशि राख्नुभयो होइन, त्यही भएर म
धनु राशि आउँदैन, यो तपाईँले दिएको समय अनुसार वृश्चिक राशि आउँछ। वृश्चिक पछि धनु आउनुपर्ने हो। नयाँ ज्येष्ठसम्म तपाईँको वृश्चिक राशि भयो, अनि त्यसपछि धनुमा पुगेको छैन, अन्तिम पाउ भेटेको छ, वृश्चिक राशि नै हुन्छ, युवराज इत्यादि नाम हुन्छ।
हजुर हजुर फेरि अब त्यही त यहाँ चिना बनाउँदाखेरि धनु राशि भन्नुभयो गुरुजीले, म त कन्फ्युज भएँ। यसको राम्रोसँग यसको आफ्नो लक्ष्यमा यो पुग्छ कि नै?
ल अब ध्यानसँग सुन्नुहोला। तपाईँको बाबुको एउटा त लग्नमा राहु रहेको छ कर्कट राशिमा, यसले मातासँगको सम्बन्ध बिगार्न सक्छ, आमाको कुरो नसुन्ने गराउन सक्छ, चिसोको समस्या अत्याधिक हुन सक्छ, गलाको टन्सिल आदिको समस्याहरू देखिन सक्छ।
हजुर
यस्तोबाट सतर्क हुनुपर्नेछ। शुक्र सप्तम स्थानमा भएको हुनाले आँखाको समस्या, चस्मा लाउनु पर्ने इत्यादि पनि हुनसक्छ। र विशेष गरी महिलाहरूसँगको सम्बन्ध रिलेसनबाट एकदमै बच्नुपर्छ। अनि यस्तो चिजले अलिकति प्रभावित तुल्याउन सक्दछ। फरक जातिमा सम्बन्धहरू हुने अनि आफैले चाहेको मान्छेसँग बिहा गर्न खोज्ने, परिवारमा दबाब दिने, यस्तो किसिमको अवस्थाहरू आउन सक्छ। शुक्र र केतु सेभेन्थ हाउसमा रहेको छ। यसले मानसिक विचलन र वैवाहिक जीवनमा कहीँ प्रभावित तुल्याउन सक्दछ। शनि र बृहस्पति टेन्थ हाउसमा कर्मस्थानमा रहेको छ। कर्मस्थानमा मङ्गलको हाउसमा जुन शनि र बृहस्पति रहेको छ, यसले मातापिताको आज्ञाकारी अलि बनाउँदैन, धर्मकर्मप्रति विश्वास गर्ने अलि बनाउँदैन, अलिकति जिद्दी स्वभावको बनाउन सक्छ। तर पनि केन्द्र र त्रिकोणमा प्रशस्त ग्रहहरूको अवस्था राम्रै रहेको छ। तर शुद्ध ग्रह भने शुक्र केतुद्वारा प्रभावित भएको छ, बृहस्पति शनिद्वारा प्रभावित बनेको छ र भाग्यस्थानमा मङ्गल त रहेको छ। पराक्रम गर, मेहनत गर, म भाग्य दिन्छु भनेर मङ्गल रहेको छ। तर त्यसले अलिकति धर्म कर्म परम्परा संस्कार शास्त्रप्रति त्यति धेरै आस्था विश्वास राख्ने खालको हुँदैन। हड्डी सम्बन्धी दाँत सम्बन्धीको समस्याहरू, चोटपटक आदिको सङ्केतहरू गर्दछ। 29 वर्ष 4 महिनासम्म शुक्रको दशा चलिराखेको छ। शुक्र केतुद्वारा पीडित छ र यो सेभेन्थ हाउसमा नै रहेको छ। यसले अलिकति विवाह सम्बन्धीको समस्याहरू निप्ट्याउने हो कि भन्ने सम्भावना निकै छ। सतर्क हुन आवश्यक छ। गौको सेवा गर्न भनेर भन्नुहोला बाबुलाई। अनि कालो गाईको दुधबाट बनेको दहीले 3 दिनसम्म एक एक चम्चा दही पानीको बाल्टीमा मिसाएर स्नान गर्न लगाउनुहोला। यसले धेरै शुभ फल दिन सुरु गर्नेछ। विचार विवेकमा परिवर्तन ल्याउनेछ, शुद्धता ल्याउनेछ र शुक्रले उसको लग्जरियस लाइफप्रति प्रेरित गर्नेछ अथवा सुख सुविधा भोगादिप्रति भोगादितिरको लाइफ उसको राम्रो हुनेछ। विचारमा ऊ स्ट्रङ बन्नेछ। तर पनि टेन्थ हाउसको बृहस्पतिले उसलाई शुभ फल नै प्रदान गर्नेछ। अनि पिताको आज्ञा लिएर काम गर्दाखेरि उसलाई सबै ठाउँमा सफलता मिल्नेछ। यो टेन्थ हाउसको बृहस्पति भनेको पिता हो। पिता मान्यजन गुरुहरूको आज्ञा लिने, धार्मिक बन्ने, परोपकारी बन्ने र शास्त्र र संस्कारलाई मान्यता दिने, परम्पराहरूलाई मान्ने, कुलपितृको आशीर्वाद लिने, यो गर्नाले भाग्य चम्कनेछ। अनि वस्त्र, कपडा र अन्नहरू बाबुले दान गर्न हुँदैन आफ्नो हातबाट, यसमा अलिकति सतर्क रहनु पर्नेछ। र बाबुको लागि अहिलेको समय 26 वर्षसम्म सङ्कटाको दशा पनि चलेको छ बाबुको। यो सङ्कटाले पनि अलिकति भ्रमित तुल्याउँदछ। अनि सङ्कटाको 27,000 जप हवन तर्पण आदि गरी ग्रह शान्ति गराइदिनु होला। र साढे साती सकिन लागेको छ बाबुको राशिमा, साढे साती सकिन उत्रिँदो साढे साती छ। यसले जाने बेलामा अलिकति चोटपटकहरूको सङ्केत, साथीभाइहरूबाट दुःख कष्ट, दाजुभाइहरूमा परिवारमा राम्रो सम्बन्ध नबन्ने यस्तो अवस्थाहरू सिर्जना गर्न सक्छ। केही समय धैर्यता राख्न आवश्यक छ। आउने फागुन 4 गतेबाट शनि सिद्धिन्छ, वृश्चिक राशिबाट शनि कम्प्लिटली हट्छ। त्यसपछि बाबुको विदेशको योगहरू र पढाइको क्षेत्र, शिक्षा क्षेत्र, कर्म क्षेत्रमा निकै राम्रो प्रगति हुनेछ। र सङ्कटाको भने जप हवन आदि गरी ग्रह शान्ति गराइदिनु होला। एउटा मुगाको औँठी अवश्य लगाइदिनु होला। मङ्गलबारको दिनमा माछा मासु नखाने, एउटा मुगाको औँठी बनाएर दाहिने हातको साइली औँलामा धारण गर्ने, गणेशको हनुमानजीको पूजा आराधना उपासनाहरू गर्ने र एउटा रातो रुमाल पकेटमा नटुटाउने, यो गर्नाले भाग्यले साथ दिनेछ र ग्रहको आफ्नो राशिको स्वामी पोजिटिभ हुनेछ र यो अलरेडी राशिको स्वामी उसको भाग्यस्थानमा रहेको छ। यसले भाग्य प्रदाता बनेर शुभ फल प्रदान गर्नेछ। यो मङ्गलै मङ्गल हुनेछ। मङ्गल कवचको पाठ गर्नाले, हनुमान चालिसाको पाठ गर्नाले, गणपति स्तोत्रको पाठ गर्नाले पनि भाग्य चम्कनेछ। यी उपायहरू गर्नुहोला र कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शकहरू आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हेलो,
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
म नेपालगञ्जबाट हो।
ए नेपालगञ्जबाट। नेपालगञ्जतिर कतिको हेर्नुहुन्छ म्याडम कार्यक्रम?
हजुर, हेर्छु अलिअलि,
ए कस्तो लाग्छ कार्यक्रम?
राम्रै लाग्छ।
ए आज कसको बारेमा हेर्न चाहनुभयो?
मेरो श्रीमानको।
तपाईँको श्रीमानको जन्ममिति समय दिनुहोस्।
2046 साल
2046 साल
असार 27 गते शनिबार बिहान 7 बजे।
असार 27 गते।
शनिबार बिहान 7 बजे।
यो 2046 साल असार 27 गते है।
हजुर।
यो दिन त मङ्गलबार छ त, शनिबार छैन।
मङ्गलबारको दिन छ। ए त्यही त शनिबार भन्नुभएको थियो, त्यही भएर।
कति बजे हो?
बिहान 7 बजे।
बिहान 7 बजे। न्वारनको नाम के छ उहाँको, के राशि छ थाहा छ तपाईँलाई?
हजुर। न्वारनको नाम चाहिँ खै प्रेम भन्नु बोलाउनु भएको छ, प्रेम।
प्रेम कन्या राशि हेर्नुहुन्छ।
हजुर।
जन्म तपाईँको बाँकेकै हो?
हजुर, बाँकेकै हो।
अब तपाईँले दिएको इन्फर्मेसन अनुसार अब तपाईँलाई नै एकुरेट डेट अफ बर्थ थाहा रहन्छ। प्रेम ठिक छ कन्या राशि, अनि तपाईँको बारमा चाहिँ कन्फ्युज रहेछ।
हजुर।
यो प्रेम नै नाम रहन्छ उहाँको, राशिको नाम प्रेम नै हो, यो जन्मको नाम।
हजुर।
अनि उहाँको कस्तो किसिमको छ?
हजुर।
तपाईँहरूको प्रेम विवाह हो,
हजुर।
तपाईँहरूको लभ म्यारिज। अनि सानो कुरोमा तपाईँहरूको निकै डिस्कस पर्छ। तपाईँलाई अलिकति यो टाउको प्रब्लमहरू देखिएको छ,
कसलाई, श्रीमानलाई?
तपाईँलाई पनि यो हेडेक हुने, आँखाको समस्याहरू केही देखिया छ?
हजुर, छ छ।
माइग्रेन छ है?
हजुर।
तपाईँलाई यो टाउको समस्याहरू देखिने, तपाईँसँग त्यति धेरै सल्लाह गरेर काम गर्नुहुन्न, अलि जिद्दी स्वभावको हुनुहुन्छ है श्रीमान।
हजुर।
सानो सानो कुरोमा अलि धेरै डिस्कस पर्छ, जिद्दी स्वभावको, अनि साथीहरूको पछाडिपट्टि लैलैमा धेरै लाग्ने, श्रीमतीको कुरो घरको कुरोहरू त्यति नसुन्ने, यस्तो किसिमको कुण्डली हो तपाईँको श्रीमानको।
हजुर।
अनि अब अहिलेको बेला शनिको दशा पनि चलिराखेको छ, सुरु भइसकेको छ शनिको दशा तपाईँको श्रीमानको।
हजुर।
अनि शनिको अवस्था कुण्डलीमा, जन्म कुण्डलीमा उहाँको शनि छैटौँ घरमा रहेको छ।
हजुर।
यो शत्रुहन्ता युक्त बनेको छ, तर मामलीमा केही नोक्सानहरू हुने, मामलीको नजिकमा बस्ने तर मामलीतिर नोक्सान हुने, आमालाई रोगी तुल्याउने यस्तो किसिमको पनि हो। र उहाँ अलिकता खर्चिलो बनाउँछ यो शनिले, धनको क्षति गराउने, जे काममा पनि हात हाल्ने, असफल हुने यस्तो किसिमको सङ्केत देखिएको छ। 28 वर्षसम्म सिद्धा, तदुपरान्त सङ्कट पनि सुरु भएको छ। शनिको अडैया छ, नराम्रो बेला छ, सतर्क हुन आवश्यकता छ। उहाँलाई बिना मतलब आफ्नो गल्ती नहुँदा पनि कसैको कारणबाट केही शत्रुहरू लाग्ने, मुद्दा मामिला झन्झटहरू आइपर्ने हो कि भन्ने सङ्केतहरू देखिएको छ। कहीँ गलत ठाउँमा उहाँको नामहरू नमुछियोस्, सतर्क हुन आवश्यक छ। शनि सङ्कटाको जप हवन तर्पण आदि गरी ग्रह शान्ति गराइदिनुहोस्, महामृत्युञ्जय गराइदिनुहोस्। अनि त्यसपछि उहाँलाई यति बेलाको बेला स्वदेशभन्दा विदेशको लागि राम्रो हुन्छ। विदेशको लागि तपाईँले चाहिँ प्रेरित गरिदिनुहोस्। अनि यो ग्रहको उपाय नगरी चाहिँ नगर्नुहोस्, धन मात्रै डुब्छ, गएर पुग्नु मात्रै ठुलो कुरो होइन, पुगेर सफल हुन पर्दछ। र केही झन्झटहरू आइदिने सङ्केतहरू गरेको छ, अनि यसमा सतर्क हुन आवश्यक छ। शनिबारको दिन, एउटा शनिबारको दिन 1.25 किलो मांस कालो कपडामा राख्नुहोस्, त्यसमा तोरीको तेल एक बोका राख्नुहोस्, फलामको केही युजफुल नङ्कड चक्कुहरू केही चिजहरू पनि राख्नुहोस् त्यहाँ। अनि त्यसपछि चाहिँ केही दक्षिणाहरू राखेर तपाईँले सके बेलना, चौका, चिम्टा, 2 किलो आँटा सहित लगेर जोगीहरूलाई दिनुहोस्, शनि शान्त हुन्छ। पिपलको फेदमा शनिबारको दिनमा उहाँ त्यति धेरै धर्मकर्मप्रति विश्वास मान्ने मान्छे होइन तपाईँको श्रीमान, तर पनि राम्रो हुन्छ भन्नुहोस्। शनिबार शनिबार काग कुकुरलाई खाना दिन लाउनुहोस्, पिपलको फेदमा जल चढाउन लाउनुहोस्। अनि सोमबारको औँसी परेको दिन कुनै आयो भनेदेखि, सोमबार अथवा शनिबारको दिनको औँसी आयो भने त्यस्तो दिनमा 5 थरी मिठा मिठाईहरू अलग अलग राख्ने, पिपलको पातमा नै राख्ने गर्ने र पिपलको फेदमा साँझ बत्ती बालिदिने, जल चढाउने र त्यो चिजहरू त्यहाँ भोग लगाइदिने। शनिदेव प्रसन्न भइदिनुहोस्, मेरो भाग्यमा को बाधाहरू, भाग्यमा परेको बाधाहरू हटोस् भनेर शनिलाई प्रार्थना गरेर हिँड्ने। यो लामो समयसम्म भाग्य बनाउने केही गर्ने बेलामा उहाँलाई नराम्रो दशा लागेको छ, यसले धेरै अप्ठ्याराहरू सिर्जना गर्न सक्दछ। सतर्क हुन निकै आवश्यकता छ र तपाईँले यस्तो बेलामा संयमित भएर उहाँलाई डिल गर्नुहोला, लिड गर्नुहोला, ताकि तपाईँको पारिवारिक जिन्दगीमा त्यसले दूरगामी नकारात्मक असरहरू नपारोस्। दुवैजना संयमित भएर यतिखेरको समयलाई सामना गर्नुहोला र असफलतातिरबाट सफलतातिर लाग्नलाई केही उपायहरू गर्नै पर्ने हुन्छ। मैले दिएका उपायहरू अवश्य गर्नुहोस्, लाभ पाउन सक्नुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हेलो, नमस्ते गुरु।
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
म मकवानपुरबाट।
ए, अनि के नाम तपाईँको?
मेरो नाम वीरबहादुर लामा।
ए वीरबहादुरजी, मकवानपुरतिर कतिको हेर्नुहुन्छ कार्यक्रम?
हेरिरहन्छ गुरुबा।
कस्तो लाग्छ?
छोरीको बारेमा।
ए, आज छोरीको बारेमा जान्न चाहनुभयो। छोरीको जन्ममिति र समय दिनुहोस् त।
2073
2073
3 को महिना 9 गते।
3 को महिना हो,
हजुर, असार 3।
असार 9 गते बिहिबार। जन्म समय भन्नुहोस् त।
3:30 बजे।
दिउँसोको?
हजुर, दिउँसोको।
3 बजेर 30 मिनट, 3:30 बजेको समय।
चितवन।
जन्म मकवानपुरकै हो?
चितवन, चितवन।
ए, जन्म चितवनको हो है।
हजुर।
ल, मैले तपाईँको नानीको कुण्डली निकालिसकेको छु। बिहिबारको जन्म रहेको छ र नानीको हाम्रो ज्योतिषपट्टिबाट तपाईँ बुद्धिस्ट हुनुहुन्छ होला, तपाईँहरूकोमा वर्ग गनिन्छ। हाम्रोपट्टिबाट हेर्दा मकर राशि छ नानीको। खुमकुमारी, खुममाया अथवा खुबाट खुसी इत्यादि नामहरू रहन्छ तपाईँको छोरीको यो कुण्डली अनुसार। समग्रमा छोरीको कुण्डली निकै राम्रो कुण्डली छ। गुरुचण्डाल योग र पितृदोष अनि माङ्गलिक छ। पछि विवाह भने जुराएर गर्नुपर्नेछ। चोटपटकको टाउको समस्याहरू देखिन्छ। चिसोले अत्याधिक सताउने कुण्डली रहेछ नानीको, चिसोबाट बचाउनु होला। र नानीको यो 6 वर्ष 8 महिनासम्म अलिकता सतर्क रहनुहोला। छातीको सासको समस्याहरू निकै रहने अनि मम्मीको समेत अलिकता स्वास्थ्यमा प्रतिकूलताहरू आउने यस्तो सङ्केत देखिएको छ। त्यसपछिको समय भने नानीको निकै राम्रो छ। एक दिन एउटा बुधबारको दिन छोरीलाई सँगै लिएर गएर तपाईँको त्यहाँ त भुटन देवीको मन्दिर छ, विभिन्न देवीहरूको मन्दिर छन्। बुधबारको दिन देवीको मन्दिरमा लगेर नानीको हातबाट एउटा त्रिशूल र रातो झन्डा अथवा चुनरी देवीको मन्दिरमा चढाइदिनु होला। अनि शारीरिक कष्टहरूबाट छुटकारा मिल्न सक्छ। बुध कमजोर बनेको हुनाले बुध अष्टम स्थानमा रहेको छ र यो उपाय गरिदिनाले नानीको लागि राम्रो हुनेछ। बालअरिष्ट को चाहिँ अलिकता दोष देखिएको हुनाले शारीरिक कष्ट हुने, चोटपटकको भय हुने यस्तो सङ्केत देखिएको हुनाले यो उपायहरू गराइदिनु होला। समग्रमा कुण्डली राम्रो छ, भाग्यशाली छिन्, धन कमाउन सक्ने, विद्वान हुन्छन्, अति विद्वान हुन्छन्। प्राविधिक विषयहरू केतु पञ्चम स्थानमा रहेको छ, कुलको उन्नति र विद्यामा प्रगति हुन्छ, यसले कुजवत फल दिन्छ। प्राविधिक विषयहरू, इन्जिनियरिङ विषय, मेडिकल विषयहरू नानीको लागि निकै राम्रो रहन्छ र बसेको ठाउँ भने परिवर्तन गर्नुपर्ने हो कि भन्ने देखिन्छ। नानीको हस्पिटलको जन्म देखिन्छ र आफन्तहरूबाट भने अलिकति धोका हुन सक्छ। तपाईँले छिट्टो आफन्तहरूमा विश्वास नगरिहाल्नुहोला, आफ्नो विवेकलाई प्रयोग गर्नुहोस्। अनि अलिकति पैतृक सम्पत्तिहरूमा विवाद आउन सक्छ, त्यस्तोमा सतर्क रहनुहोला। कार्यक्रम हेर्दै गर्नुहोस्, यी उपायहरू गरिदिनुहोस्। नानीको समग्रमा कुण्डली राम्रो छ, भाग्यशाली छिन्। 6 वर्ष 8 महिना उपरान्त बिमारीहरूबाट छुटकारा, चोटपटकहरूबाट छुटकारा हुनेछ र पढाइमा निकै तेजस्वी हुनेछन्, तीव्र दिमागको धनी हुनेछन् र स्कलरसिप प्राप्त गरेर पनि पछि देश विदेशमा गएर शिक्षा हासिल गरेर तपाईँको कुलको उद्धार गर्ने, कुलमा नाम राख्न सक्ने यस्तो किसिमको बच्चा जन्मिएको छ तपाईँको। यी साना उपायहरू भने अवश्य गराइदिनु होला। राम्रो चिजलाई, राम्रो बिरुवालाई जोगाउन गाह्रो पर्छ, जोगाउनलाई निकै प्रयत्नशील रहनुहोस् र यी उपायहरू गर्नुहोला, राम्रै हुनेछ। 6 वर्ष 8 महिना सम्झिनुहोला, त्यहाँ तद उपरान्त धेरै राम्रो हुन्छ। त्यहाँसम्मको लागि एउटा सोमबारको दिनमा कौडी, एउटा चाहिँ यो कौडाको चाहिँ लकेट बनाउनुहोस्, यसो छेडेर गलामा एउटा धागोले लगाइदिनु होला। यसले नानीलाई चिसोको समस्या र निद्रामा झस्किने, निद्रामा बोल्ने अनि खुवाउनमा अलिकति गाह्रो हुने यस्तो समस्याहरू टाढा हुनेछ। यो समस्याबाट बचाउन सकिन्छ। यी उपायहरू अवश्य गर्नुहोला। र अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हेलो गुरुबा नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म मकवानपुरबाट गुरुबा।
ए आज तपाईँले कसको बारेमा जान्न चाहनुभयो?
मेरो छोराको बारेमा।
तपाईँको छोराको जन्ममिति र समय दिनुहोस् त।
मेरो छोराको जन्ममिति 2076 साल असार 22 गते राति
2076 साल असार 22 गते,
11:41 बजे।
22 गते आइतबार 11 बजेर 41 मिनट है।
हजुर हजुर, राति
11:41 PM। जन्म मकवानपुर नै हो?
राति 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 गुरुबा।
राति। अनि जन्म मकवानपुरकै हो?
हो हजुर हो।
ए तपाईँको छोराको टुकराज इत्यादि नाम हुन्छ, सिंह राशि हुन्छ छोराको है?
सिंह राशि गुरुबा।
सिंह राशि हुन्छ।
हजुर हजुर
अनि समग्रमा छोराको कालसर्प योग छ, पितृदोष छ तपाईँहरूको परिवारमा, जसको कारणबाट परिवारमा अलि मेलमिलापको अवस्थाहरूमा कमी छ। अनि बाबुको मम्मीको एउटा अपरेसन आदिको सङ्केत पनि गरेको देखाउँछ यहाँ। अरू यो कालसर्प योग र पितृदोष निवारण गरिदिनुहोस्, पछि गएर छोरा निकै विद्वान हुन्छ, धार्मिक हुन्छ।
हजुर
त्रिकोणको ग्रहहरू एकदम नवपञ्चमको जुन अवस्थाहरू बनेको छ यो एकदमै राम्रो छ। अनि केन्द्राधिपति तपाईँको केन्द्रमा नै रहेको छ, तर राहुद्वारा सूर्यलाई ग्रहण लागेको छ। अनि केतु र शनि विस्फोटक योग बनेको छ। पिताजीलाई अलिकता कष्टहरू हुने सङ्केत देखाएको छ। यसको लागि यो ग्रहण योग र पितृदोष तुरुन्त निवारण गराइदिनु होला। अनि अरू चिजहरू भने अब बाबु त भर्खर जन्मिएको छ, यो खाना खुलाइ गरेपछि भात खुलाइ गरेपछि यी उपायहरू गराइदिनु होला।
हजुर।
उल्काको दशामा जन्मिएको छ, 6 वर्षसम्म उल्काको अवधि रहन्छ। अनि अलि हिँड्ने डुल्ने भएपछि चञ्चल एकदमै हुन्छ, एक ठाउँमा बस्न नसक्ने हुन्छ। लग्नको मालिक अलिकति कमजोर बनेको हुनाले चोटपटकको कतैतिर हातहरू फ्र्याक्चर गर्ने हो कि टाउकोमा चोट लगाएर सिलाउनु पर्ने हो कि यस्तो किसिमको सङ्केतहरू देखिएको छ। अनि यो उल्काको पनि तपाईँले बाबुको भात खुलाइ गरिसकेपछि उल्काको जप हवन आदि गरी ग्रह शान्ति गराइदिनुहोस्। आफ्नो कुलको मन्दिरमा तपाईँहरूको जहाँ कुलको पितृहरूको पूजा गरिन्छ त्यहाँ लिएर गएर बाबुको हातबाट बाबुलाई छुवाएर त्यहाँ केही भेटी अक्षताहरू उठाएर राखिदिनुहोस् वा लगेर चढाइदिनुहोस्। त्यो गर्नाले पनि कुलको कृपा प्राप्त हुनेछ र शारीरिक कष्टहरूबाट छुटकारा पाइनेछ। समग्रमा बाबुको कुण्डली एकदमै राम्रो छ। हेर्दा सिंह राशि हेर्नुहोला, टुकराज, टुकनारायण, टुकबहादुर अथवा इत्यादि नाम हुन्छ। यो जन्मको आधारमा राख्ने नाम। अब तपाईँहरूको कैयौँ बुद्धिस्टहरूको अन्य ऊहरूको एकोर्डिङ टु एस्ट्रोलोजी राखिँदैन नाम। तपाईँहरूको त्यसको आधारमा बोलाउने नाम बारको बाट पनि हुन्छ, कैयौँ बाबुबाजेको नामसँग जोडेर पनि राखिन्छ। अब ती कुराहरू बोलाउने प्रचलित नाम हो र बाबुको चाहिँ सिंह राशि रहन्छ, टबाट नाम निस्किन्छ। यसलाई नै तपाईँहरूले प्रिफेयर गर्नुहोला। बाबुको पछिको भविष्य राम्रो छ, यो मेहनती हुन्छ, निकै लगनशील हुन्छ, विद्वान हुन्छ, अरूभन्दा पनि एकदमै विद्वान हुन्छ र नाम राख्ने हुन्छ, चरित्रवान हुन्छ, धार्मिक हुन्छ। पछि गएर राम्रो तपाईँहरूको नाम राख्ने यस्तो किसिमको बच्चा हुन्छ। कार्यक्रम हेर्दै गर्नुहोला, यी उपायहरू गर्नुहोला। उपाय गर्नाले मात्रै लाभ हुन्छ, सुनेर लाभ हुँदैन। अवश्य मैले दिएका उपायहरू भने गराइदिनु होला, बाबुको लागि राम्रो छ। र आदरणीय दर्शक महानुभावहरू, अब करिब कार्यक्रमको समय सकिन पनि लागेको छ। मैले तपाईँहरूलाई केही टिप्सहरू र यो एकजना कोही अन्तिम कलर आउनुभएको छ, म उहाँलाई स्वागत गर्छु। र केही टिप्स आज मैले यहाँहरूलाई भनेको थिएँ, अन्तिममा म भन्ने छु भनेर, पारिवारिक जिन्दगी कसरी राम्रो राख्न सकिन्छ त्यो पनि ध्यानसँग सुन्नुहोला। कोही कलर आउनुभएको छ, म उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो गुरु नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म कलङ्सीबाट सरस्वती ढकाल।
ए हजुर, तपाईँको आज कसको बारेमा जान्न चाहनुभयो?
मेरो छोराको बारेमा गुरु।
तपाईँको छोराको जन्ममिति र अलिकति फोन नजिक राखेर बोल्नुहोस् न तपाईँ।
हस् हस्।
छोराको जन्ममिति र समय भन्नुहोस्।
जन्ममिति 2055 साल कार्तिक 2 गते सोमबार।
कार्तिक
2 गते।
20 गते।
2।
हेलो,
हजुर हजुर बोल्दैछु म।
कार्तिक 20 गते शुक्रबार हो,
होइन, 2 गते सोमबार।
2 गते हो।
2 गते सोमबार गुरु।
तपाईँको फोन अहिले राम्रोसँग सुनिएको छैन। 2 गते कति बजे हो?
दिउँसोको 12:58।
12:58,
58 मिनट।
12:58 छ। अनि जन्म तपाईँको यहीँ काठमाडौँ होइन?
हजुर। होइन, लमजुङ जिल्ला।
ए लमजुङ हो। अब तपाईँको बाबुको कन्या राशि छ है, नाम पनि अप्ठ्यारो छ, अर्णप्रसाद इत्यादि नाम हुन्छ है।
हजुर। हजुर हो। हजुर।
अब बाबुको, तपाईँको बाबुको अहिलेको समय कस्तो चलिराखेको छ, समग्रमा गर्नुपर्ने चिज के छ, समय सकिन लागेको छ, म संक्षिप्तमा भनिदिन्छु तपाईँको, किनभने मैले तपाईँलाई निराश गर्न चाहिनँ। फोन लागिहालेको बेलामा 23 वर्ष 4 महिनासम्म राहुको दशा छ तपाईँको बाबुको। राहुको दशा, राहुको पोजिसन पनि बाबुको कुण्डलीमा राहुको अवस्था कमजोर नै छ र यो अष्टम स्थानमा मङ्गलसँग रहेको राहुले चोटपटकको भयहरू अवश्य गराएको छ, टाउको समस्याहरू देखिन सक्छ। अलिकता कन्सियसहरूले दिमागले पहिलाको लेभलमा हेर्दा अलिक काम नगरेको हो कि भ्रमित भएको हो कि भन्ने देखिएको छ। र भद्रिकाको दशा अर्कातिर गएर भद्रिकाको बुधको भद्रिकाको दशा चलेको छ र बुधादित्य योग छ, पछिको लागि त राम्रै छ, कर्मस्थानमा ग्रह राम्रो छ, अलि रोमान्टिक खालको स्वभावको मान्छे हुन्छ अनि उसलाई अलिकति पेटको समस्याहरूले सताउन सक्दछ, चोटपटकको भयहरू हुनसक्छ, धेरै डिटरमाइन्ड छ, यो पनि गर्छु त्यो पनि गर्छु त्यो पनि गर्छु र अहिले जुन गर्नुपर्ने विषय हो त्यतातिर अलिकति ध्यान नजान सक्छ र तपाईँहरूलाई अलिकति तनाव गराउने अवस्थाहरू छ। शनिबार शनिबार काग कुकुरलाई कमिलालाई खाना दिन भनेर भन्नुहोस्, कमिलालाई चाराहरू दिने, दानाहरू दिने, यसो गुलियो चिजहरू बाहिर राखिदिने, राहु शान्त हुन्छ। 23 वर्ष पछिको समय, 23 वर्ष 4 वर्ष, 23 वर्ष 4 महिनापछि विदेशको योगहरू राम्रो बन्दछ। त्यति बेलासम्म यहाँ क्यारियर बनाउनपट्टि प्रेरित गर्नुहोस्। बाबुलाई जति धार्मिक बन्यो त्यति राम्रो हुन्छ र पछिको लागि कुण्डली राम्रो छ। राहुको दशा उपरान्त उसको कुण्डली राम्रो छ, भाग्यशाली छ, भाग्य र भविष्य सुनिश्चित हुन्छ। अलि तरङ्गित हुनु हुँदैन, माङ्गलिक छ बाबु। विवाह घरबाट जुराएर कुण्डली परपर जुराएर मात्रै विवाह गर्न भन्नुहोस्, नत्र 3टा विवाह हुने सम्भावनाहरू देखिएको छ। निकै सतर्क हुनुपर्नेछ। विवाहमा विस्फोटक योग बनिराखेको छ, यसले वैवाहिक जिन्दगीलाई विच्छेद गराउन सक्छ। यस्तोमा अलिकति सतर्क रहन भन्नुहोस्। मैले दिएका उपायहरू गराउनु होला। यहीँ कलङ्कीबाट हुनुहुँदो रहेछ। थप जानकारी लिनु पर्यो भने हाम्रो कार्यालयमा सम्पर्क गरेर पनि यहाँहरू जोडिन सक्नुहुनेछ, जानकारी लिन सक्नुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते आदरणीय दर्शक महानुभावहरू, अब मैले तपाईँहरूलाई केही टिप्स भनेको थिएँ। पारिवारिक जिन्दगी, पति पत्नीको बिचमा अन्तर्कलह हुन्छ, डाउट हुन्छ, मेरो हस्बेन्ड कसैको पछि लागेको छ, मेरो श्रीमती कसैसँग लागेको छ कि, अथवा उसको केही त्यस्तो किसिमको अन्जायज सम्बन्धहरू छ कि, यस्ता डाउटहरू तपाईँको दिमागमा आइदिन्छ भने पारिवारिक जिन्दगीलाई खल्लो बनाउँछ। अनि यस्तो अवस्थाबाट बच्नको लागि तपाईँहरूले एउटा उपाय छ, अति दिव्य उपाय छ, सरल उपाय छ। यो उपायहरू गरेर हेर्नुहोला अनि तपाईँले गुमेको माया प्राप्त गर्न सक्नुहुनेछ, टुटेको विश्वास पुनर्बहाल हुनेछ, पारिवारिक जिन्दगीमा माधुर्यता आउनेछ। यो सानो प्रयोगले तपाईँको परिवारमा नयाँ खुसी ल्याउन सक्नेछ। यसलाई अवश्य हेर्नुहोला र त्यो प्रयोग हो, त्यो दिव्य प्रयोग हो, ध्यानसँग सुन्नुहोस्। आजैको दिन गर्नुहोस्, मङ्गलबार अथवा अघिल्लो मङ्गलबार गरे पनि हुन्छ, मङ्गलबारै गर्नुपर्ने हुन्छ। अनि यसको लागि तपाईँले एउटा माटाको भाँडामा दही राख्नुहोस्, एक भाँडो एउटा माटाको सानो मड्की लिनुहोस्, त्यसमा भोरि दही राख्नुहोस्। अत्तर, तपाईँले चाहिँ अत्तर हुन्छ जुन बास्ना आउने सानो इत्तरको चाहिँ सिसी हुन्छ, त्यसमा राख्नुहोस् र बत्ती बाल्ने ओरिजिनल कपुर जुन भगवानको लागि प्रयोग गरिन्छ त्यो कपुर, यो तिनवटा चिजहरू तपाईँले रातो कपडामा बाँध्नुहोस्। अनि त्यसपछि आफ्नो शिरमा, आफ्नो टाउकोमा तपाईँले 7 पटक घुमाउनुहोस् यो चिजलाई, अथवा तपाईँहरू दुईजना सँगै बसेर दुईटैको टाउकोमा घुमाउन पनि सक्नुहुन्छ। 7 पटक एन्टी क्लकवाइज उल्टो विपरीत दिशाबाट टाउकोमा घुमाउनुहोस् र लगेर तपाईँले निर्जन स्थानमा कहीँ लगेर गाडिदिनुहोस्।
गाड्ने बेलामा सकेदेखि खयरको जरामा लगेर गाडिदिनुहोस्। खयरको वृक्ष पाइयो भने खयरको जरामा लगेर गाडिदिनुहोस्। अनि गाडेर आइसकेपछि, घर आइसकेपछि तपाईँहरूले यसो स्नान गर्नुहोस् अनि मिठा चिज पति पत्नीको बिचमा गुलियो चिज, मिठाई केही चिजहरू भगवान्लाई अर्पण गरेको प्रसादको रूपमा दुईजनाले बाँडेर खानुहोस्। एउटै चिज फुटाएर खानुहोला, त्यो दुईटा अलग अलग नगर्नुहोस्। फल खान चाहनुहुन्छ भने पनि भगवान्लाई अर्पण गर्नुहोस्, हाम्रो परिवारमा सुख शान्ति र मङ्गल प्राप्त होस् भन्ने कामना गर्नुहोस् र त्यो फललाई बिचबाट भाँच्नुहोस् अथवा त्यो मिठाईलाई तोड्नुहोस्, आधा आधा गर्नुहोस्। श्रीमानले श्रीमतीलाई खुवाइदिनुहोस्, श्रीमतीले श्रीमानलाई खुवाइदिनुहोस् अथवा जसरी हुन्छ यो प्रसाद ग्रहण गर्नुहोस्। अनि यति मात्रै गर्नुहोस् तपाईँले एउटा मङ्गलबार यो गरेर हेर्नुहोस्, अगाडि हेर्नुहोला तपाईँहरूको। अनि 11 दिनसम्म डिस्कस नगर्नुहोला, दुईजनाको बिचमा डाउट र डिस्कस बन्द गर्नुहोला। यो गरेर हेर्नुहोस्, निश्चित रूपमा तपाईँहरूको परिवारमा खुसी सुरु हुन्छ। गुमेको खुसी, गुमेको विश्वास, गुमेको स्नेह सबै पुनर्बहाली हुनेछ। यो चिजहरूलाई अवश्य गर्नुहोस्, अपनाएर हेर्नुहोस्, तपाईँको सम्पूर्ण शङ्का समाप्त हुनेछ। मेरो श्रीमती मैप्रति समर्पित रहेछ, मेरो श्रीमान मैप्रति समर्पित रहेछ, हाम्रो बिचमा नै यस्तो प्रेम सम्भव रहेछ, हामी यत्रो समय त्यसै डिस्कसमा र शङ्कै शङ्कामा गुमाएछौँ भनेर तपाईँहरूले आफूले आफूलाई करेक्सन गर्ने र महसुस गर्ने समय पाउनुहुनेछ। यो प्रयोग अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, यी अपनाइएका र हामीले इन प्र्याक्टिकल हेरिएका उपायहरू हुन्। यी चिजहरूलाई गर्नाले निश्चित रूपमा तपाईँहरूले लाभ प्राप्त गर्न सक्नुहुनेछ। विश्वासका साथमा गर्नुहोला र कार्यक्रम हेर्दै गर्नुहोला। यो ज्योतिष दर्पण कार्यक्रम तपाईँहरूको कार्यक्रम हो। यो कार्यक्रम निरन्तर हेर्नुहोस्, आफ्नो भाइ साथी बन्धुहरूलाई पनि भन्नुहोस् र मेरो युट्युब च्यानल rudraguru.com छ, त्यसलाई सक्दो सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, किनभने म अब युट्युबमा पनि आफ्ना कार्यक्रमहरू राख्नेछु र तपाईँहरू बिचमा जोडिनेछु। यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र मसँग जोडिराख्नुहोस्। यति भन्दै आजको कार्यक्रमबाट आज्ञा चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। नमस्ते।